Hello guys, welcome back my YouTube channel. नमस्ते साथीहरू, आज भने म ब्रेकफास्ट बनाउन गइरहेको छु साथीहरू। यो चाहिँ मेरो आफ्नै स्टाइलमा हो। यो चाहिँ मैले चिकन ससेज फ्राई गरिरहेको छु साथीहरू। हेर्दै जाऊँ अब के बन्छ, कस्तो हुन्छ मेरो ब्रेकफास्ट। यो भिडियोमा चाहिँ 3 टाइप्सको ब्रेकफास्ट मैले आफ्नो बनाएको छु साथीहरू। यत्तिकै बस्नुभन्दा यसो अब भिडियो बनाऊँ न त भनेर बनाउँदैछौँ साथीहरू। प्यानमा मैले तेल हालिसकेको छु साथीहरू। जहाँसम्म लाग्छ मैले अमलेट बनाउँछु, बिर्सिसकेँ। मैले भिडियो गर्ने बेला चाहिँ मैले भिडियो चाहिँ गरेँ, तर अहिले म एडिटिङमा लागेको छु नि त। मैले चाहिँ अमलेट बनाउँदैछु है साथीहरू। अमलेटको लागि अन्डा मैले चाहिँ हालिसकेको छु। अब भने यसको माथि माथि यो चाहिँ फ्राई गरेको पनिर हो है साथीहरू, फ्राई गरेको पनिर हो। अनि त्यसपछि मैले फेरि यो चिकन ससेज अघि फ्राई गरेर सोते गरिरहेको थिएँ, त्यो चाहिँ मैले हालेको छु। जे होस् राम्रो ब्रेकफास्ट बन्छ मेरो। अब भने मैले ब्रेड हालेको छु। दुईटा ब्रेड त हुँदैन जस्तो छ, तर हेर्दै जाऊँ। यसको माथि चाहिँ मैले फेरि अन्डा चाहिँ हाल्छु। तपाईहरु सजिलैसँग घरमा बनाउन पनि सक्नुहुन्छ है साथीहरू। सिम्पल छ, तर आगोको चाहिँ मिडियम हाई राख्नुपर्छ है, ठिक्कको। मिडियमभन्दा अझै लो गर्नुपर्छ, नभए तल तल त सबै डढिहाल्छ नि त। फेरि मैले अन्डा हालेको छु साथीहरू। यो चाहिँ मैले सेतो सेतो यो भएको मैले हाल्दैछु नि गाइज, यो चाहिँ चिज हो है। हाम्रो यो सेतो सेतो भएको पनि अब यो चाहिँ अब मोजरेला चिज भन्नाले पनि यो चाहिँ बर्गर बनाउने चिज हो, स्लाइस चिज हो। त्यसलाई मैले चाहिँ हल्का अब टुक्रा टुक्रा बनाएर चाहिँ हालेको थिएँ। फेरि मैले अन्डा हालेको छु। जे होस् याम्मी याम्मी हुन्छ है, एकदम मिठो नै हुन्छ होला जस्तो छ मेरो ब्रेकफास्ट। यो चाहिँ मेरो आफ्नै स्टाइलमा अब जस्तो अब मैले अब जे जे छ मैले सबै हालिरहेको छु। अब पकाउने मान्छे भइसकेपछि अब आफूलाई जस्तो मन लाग्यो अब जे पनि अब पकाइन्छ। यसरी यसरी पकाउनु पर्छ भन्ने छैन, जसरी हुन्छ राम्रो हुन पर्यो, मिठो हुन पर्यो हैन गाइज। अब यो चाहिँ पल्टाउनु पर्छ है साथीहरू, पल्टिसक्यो। ल दामी पाराले पल्ट्यो है, दामी छ है। सानो आगोमा चाहिँ पकाउनु पर्छ, ठुलो आगोमा हालेको भए त डढिहाल्थ्यो नि। तर पनि यहाँ चाहिँ मैले सानो आगो गर्न पनि मैले कस्तो हाई हालेको छु यहाँ। मैले दाबिरहेको छु, भित्रभित्र त अब अन्डा काँचै हुन्छ नि त गाइज। हल्का डढे डढेको आइसकेको छ साथीहरू, तर केही छैन, राम्रो छ। अब चाहिँ अब यसलाई अब काटेर चार भागमा काटेर म चाहिँ टेस्ट गर्छु। अनि साथीहरूलाई पनि खुवाउँछु। एक्लै खायो भने त मस्त पेट अघाउँछ, बबाल मिठो हुन्छ, तर चिज पनि छ नि त।
वहीँ रह बाहिर।
अब मैले काट्दैछु।
यहाँ भिडियो सुट आएको मेरो के मोची देखाएर त।
तोरे देखा रही।
टक्क लाएर अब एउटा भाग चाहिँ म खान्छु गाइस।
ब्रेकफास्ट।
वाउ, मिठो छ है गाइस।
अरुणलाई
अस्ति नै गरेको भिडियो बल्ल आज एडिट गरेर हाल्दैछु म। अब अरू साथीलाई पनि दिन्छु म, क्यामराम्यान, अनि त्यसपछि एकजना अझ साथीहरूलाई दिने हो। जे होस् मिठो भएको छ साथीहरू, दामी भएको थियो। अब यो चाहिँ फेरि मैले अर्को होइन, यो चाहिँ चना साट्न गइरहेको छु मेरो आफ्नै स्टाइलमा। यो बिहान बिहानै हो है गाइस। यो चना चाहिँ मैले अर्को दिन खाएको हो, तर मैले एउटै उमा जोडेर राखेको छु। चना पनि उम्रेको छ साथीहरू, एकदम बबाल पावर आउँछ होइन। यो चाहिँ मैले अब बिहान बिहान म मर्निङ वाक रनिङ गर्छु नि त, रनिङ गर्छु अनि गरिसकेपछि अब त्यसपछि अब मैले यो डाइट पेल्दैछु। डाइट पेल्नको लागि म आफै बनाउँदैछु। टमाटर काट्दैछु गाइज। तपाईँहरू सबैजनाले मेरो फुल भिडियो चाहिँ हेर्नुहोला है गाइज। जे भए पनि, जस्तो भिडियो भए पनि तपाईँहरूले हेरेर घरमा तपाईँहरूले पनि म जस्तै बनाउनु भयो भने एकदम मिठो हुन्छ है गाइज। हल्का खुर्सानी पनि हालेको छु। अनि यो चाहिँ धनियाँको पात। मैले यसमा चाहिँ चना भइहाल्यो, चना उम्रेको चना होइन, अनि त्यसपछि प्याज, टमाटर, हल्का हरियो धनियाँ, अनि त्यसपछि यो नुन हाल्दैछु गाइज। यो चाहिँ चाट मसाला हो, चाट मसाला पनि हाल्दैछु, एकदम मिठो हुन्छ यो हाल्यो भने। अनि त्यसपछि यो चाहिँ ब्ल्याक पेपर हो, ब्ल्याक पेपर चाहिँ हाल्नुपर्छ है, यस्तो दामी हुन्छ ब्ल्याक पेपर हाल्ने पनि। अनि यो चाहिँ लेमन हाल्दैछु गाइज, हेर्नुहोस् मुखबाट पानी पो रसायो यार लेमन हाल्दै गर्दा त, खाएकै छैन अझ मैले। अब भने मिक्स गर्दैछु म। मेरो चना लगभग रेडी भइसकेको छ साथीहरू। अब म खाएर पनि देखाउँछु है तपाईँहरूलाई कतिको मिठो छ। हल्का चाहिँ नुन कम भएको जस्तो लाग्यो मलाई, नचाखिकन सायद नुन कम जस्तो लाग्यो मलाई, मैले नुन हालेको छु। अब मैले खाँदैछु चना, एकदम मिठो भएको थियो है साथीहरू चना पनि। मैले चाहिँ धेरै नै खाएको थिएँ, अरू साथीलाई पनि दिएको थिएँ। पहिला पहिलाको भन्दा पनि यो पालिको चाहिँ यस्तो बबाल मिठो भएको थियो साथीहरू होइन। चना पनि अब उम्रेको चना थियो नि त, अनि त्यसपछि दामी दामी टेस्ट चाहिँ राम्रै आएको थियो। मैले त्यही भएर ल्याम कि ल्याम हान्दैछु चना। मर्निङ वाक गरिसकेपछि चाहिँ मैले आधा घन्टापछि चाहिँ म खान्छु होइन।
यो चाहिँ अब फेरि अर्को मेरै स्टाइलमा म बनाउँदैछु साथीहरू। सुरुमा मैले टमाटर काट्दैछु। यसरी मैले टमाटर स्लाइस गरेर काटेको छु साथीहरू। फेरि म अर्को बनाउँदैछु है साथी। यो चाहिँ अर्को दिन म चाहिँ भिडियो लङ नै प्राय बनाउँछु। अब यो चाहिँ 17 मिनटको भिडियो भएको छ। अब 5-7 5-7 मिनटको अलि राम्रो पनि लाग्दैन। तपाईँहरू चाहिँ दिक्क नमानेर हेर्नुहोला। मेरो भिडियो चाहिँ 3-4 दिनमा एकपल्ट आउँछ होइन। अब तपाईँहरूको भिडियो चाहिँ अब दिनदिनै आउँछ। मैले सबै हेरिरहेको हुन्छु, कमेन्ट पनि गरिरहेको हुन्छु।
बढी टाइम
मेरो अब 3-4 दिनमा एकपल्ट आएपछि तपाईँहरूले पनि माया गरेर हेरिदिनु होला मेरो भिडियोहरू। मैले चाहिँ प्यान बसालेको छु। प्यानमा चाहिँ मैले यो बटर हालेको छु है साथीहरू। बटर अलिकति धेरै भयो जस्तो लाग्यो, तर केही छैन। मैले चाहिँ अब यो ग्रिल गर्दैछु यो टमाटर। यो चाहिँ मेरै स्टाइलमा हो, ब्रेकफास्ट हो है साथीहरू। ब्रेकफास्टमा तपाईँहरूले यसरी बनाएर पनि खान सक्नुहुन्छ, एकदम मिठो हुन्छ साथीहरू टमाटर। मैले चाहिँ हल्का सल्ट हाल्दैछु, नुन। त्यसपछि मैले यो ब्ल्याक पेपर पनि हल्का हाल्दैछु। ब्ल्याक पेपर चाहिँ एकदम मिठो हुन्छ। ब्ल्याक पेपर चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो है साथीहरू। अब चाहिँ दुईवटा अन्डा फुटाल्दैछु म। यो अन्डा खोल्छु अनि त्यसैमा खनाउँछु म। हल्का नुन चाहिँ हालेको छु। मेरो फेट्ने स्टाइल साथीहरू, यतिको फास्ट चाहिँ फेट्नुपर्छ है अन्डा। ड्याङ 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 ड्याङ। टमाटर म पल्टाउँदैछु साथीहरू, हल्का पाकिसकेको छ। आगो चाहिँ मेन आगो चाहिँ खेलाउन जान्नुपर्छ है साथीहरू। आगो खेलाउने भन्नाले पनि आगोको कन्ट्रोल गर्न सक्नुपर्छ है, नभए जतिसुकै पकाउन जाने पनि काम चाहिँ लाग्दैन है। आगो चाहिँ कन्ट्रोल गर्न सिक्नुपर्छ हामीले, कुन बेला हाई गर्ने कुन बेला लो मिडियम, त्यही अनुसार गर्नुपर्छ। अब भने अन्डा म यसैमा हाल्छु। तपाईहरुले 3 देखि 4 वटा अन्डा पनि लिन सक्नुहुन्छ है साथीहरू। हल्का मिडियम हाल्नुपर्छ ग्यास। अब भने सिधै ठाडै चिज कोरेर चाहिँ यो माथिमा हालिदिन्छु है। तपाईहरुले पहिले चिज कोरेर राख्दा पनि हुन्छ अनि हातले हाल्दा पनि हुन्छ बिस्तारै हैन। म चाहिँ ठाडै सिधै डाइरेक्ट अन्डामा हाल्दैछु चिज कोरेर। यो झन् एकदम मिठो हुन्छ साथीहरू। यस्तो बबाल चिज चाहिँ टन्नै हालेको छु नि त। हेर्दै पिज्जाको सेप आइसक्यो।
उडी छ त न छोटेलाई।
अब भने हल्का यसलाई छोप दिनुपर्छ। अब चिज चाहिँ पग्लिन दिनुपर्छ हल्का, अनि त्यसपछि भइहाल्छ नि। मैले छोपिदिएको छु। अब 2 देखि 3 मिनटसम्म हल्का पकाउनुपर्छ।
बोडी पनि देखो।
मेरो पनि भइसकेको छ। 2 देखि 3 मिनटसम्म चिज चाहिँ मस्तले गलिसकेको छ साथीहरू। अब भने मेरो यो ब्रेकफास्ट मेरो स्टाइलको रेडी भइसकेको छ साथीहरू।
यस्तो यस्तो खाएर हो कि क्या हो यार, म मोटाएको यार, लास्टै मोटो भइसकेँ। जति बिहान बिहान त्यत्रो रनिङ एक्सर्साइज हान्छु तै पनि मोटाइरहेको छु यार म। ल है साथीहरू, मेरो ब्रेकफास्ट मेरो स्टाइलको रेडी भइसकेको छ। अब भने म खाएर टेस्ट गर्छु कस्तो भएको छ साथीहरू। हातमा फुत्ला पनि कति यार तातो छ, तातो चिज, वाउ बबाल छ यार चिज। यस्तो बबाल मिठो भएको छ साथीहरू है। तपाईहरुले पनि यसरी नै घरमा बसेर बनाएर खान सक्नुहुनेछ साथीहरू। अब चाहिँ म यो साथीहरूलाई पनि टेस्ट गराउँदैछु। मिठो भएको छ भनिरहेको छ। पालै पालो टेस्ट गराउँदैछु हैन साथीहरूलाई पनि। यिनीहरूले पनि हल्का सिक्छ भिडियो हेरेर। लजाइरहेको छ साथी, उसको चाहिँ धेरै दिन भएको छैन, नयाँ नयाँ हो साथी काम गर्नेमा चाहिँ। केटाहरूले दिँदैछ ल्याम कि ल्याम। मैले चाहिँ धेरै खाएको छैन है साथीहरू, मैले चाहिँ भिडियो बनाउने मात्र हो, फेरि यत्रो खाए खाए अनि मोटाउँदैन भन्ने होला। मैले खासै चाहिँ खाँदिनँ, खाने चाहिँ ऊ हाम्रो साथीहरूले खान्छ। म चाहिँ प्राय भिडियोको लागि हो, म डाइटिङमै हुन्छु प्राय। मैले खासै खाँदिनँ मासुहरू अरू केही पनि। ल है साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो मैले बनाएको भिडियो है? यो ब्रेकफास्ट तिनटा मैले बनाएको छु, तपाईहरुले आशा छ हेरेर साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बब्बाल मिठो छ।